हामीले राजनीति नगरेकोले नै आज देश उठ्न नसकेको हो। परिवर्तनको सबैभन्दा ठुलो हतियार नै राजनीति हो। परिआएको खण्डमा त्यो पनि उठाउन सक्नुपर्छ। राजनीतिलाई जति नै गाली गरे पनि आखिर देशमा परिवर्तन ल्याउने त राजनीति नै हो।
जग्गेमै बस्दाखेरि तैँले मलाई यहाँ चिमोटी के होइनस्?
यस्तो हाउडे कुरा गर्न त कसैले सक्दैन।
तँ हाउडे कि म हाउडे?
यो गाउँपालिका भनेको त गाविस जस्तो होइन नि आमा, पुरै सरकार हो।
होइन त नेतै बन्छस् के हो सिर्जना?
नेता बन्यो भने भोट चाहिँ हाल्नु नि है।
ल।
मलाई के लाग्छ भने कर्मचारीहरूले राजनीति गर्नु हुँदैन, तटस्थ भएर सबै दलसँग मिलेर बस्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
अब त्यसरी भन्नु भएन।
किन? अनि सबै सहेरै बस्ने?
यति सानी मान्छेको खुन धेरै तातेको राम्रो हुन्न सिर्जनाजी।
हाम्रो बाइकमा बस्ने नहुने हो कि क्या हो?
मैले अघि नै भनिसकेँ नि है, माफी जान सक्छु भनेर। कान सुन्नुहुन्न कि कान छैन?
घर नजिक धारो आउला बाटो आउला भन्ने त आशै मरिसक्यो।
किन, अब ल्याउन सकिन्छ नि।
आउला जस्तो लागेन हो मलाई त।
म दाबी गरेर भन्न सक्छु कि मैले भनेका एक एक कुराहरू म गरेर देखाउँछु। बस मलाई आवश्यकता छ त तपाईहरूको साथको।
यो केटी मान्छे चुनावमा उठेको चाहिँ मलाई पटक्कै मन परेको छैन है। उहाँ कस्ता कस्ता जुङ्गा मुठे उठिरहेका छन्।
जुङ्गाले के गर्ने भए, दारीले के गर्ने भए, म उहिले के के गरिसक्ने।
जनताको सरकार, जनताको शासन, सबैको साझेदारिता, विकास निर्माण र सेवा प्रवाह हाम्रो गाउँपालिका, हाम्रो